वास्तवमा आज टपिक भनेको इन्डिया र भारतको विवाद के होला त हैन, किन यस्तो होला त भनेर भनिरहेको थिएँ मैले। अब देश देशको मामला यो धेरै पुरानो हो क्या, खासै नै पहिलोचोटि होइन नि त। इन्डिया र भारतको त कतिचोटि भइसक्यो यार। इन्डियाले कतिचोटि, भारत र पाकिस्तान कतिचोटि कतिचोटि भयो, धेरैचोटि भइसक्यो क्या। त्यही हो। अब यी दुई देशमा धेरै, तर इन्डियाले पनि अब शक्ति देखाउँछ, पाकिस्तान पनि शक्ति देखाउँछ होला। इन्डिया पनि अब त्यस्तो पावरफुल छ, अब पाकिस्तान पनि भारतबाट छुटिएर गएको, भारतबाट खोसेर लिएको देश हुँदाखेरि इन्डियालाई पनि अलि पीडा छ हैन। किन कम हुन्थ्यो, भारत त इन्डियामै गाभ्न चाहन्छ नि त। वास्तवमा भन्ने हो भने इन्डिया पाकिस्तानलाई अब अलग राष्ट्र हो, ऊ अन्डरमा बस्न किन खोज्छ, किन भारतको अन्डरमा बस्ने, उसको पनि त आफ्नो दम होला नि त। कुरा यही हो। भारतमा हामी नेपालीहरूको बसोबासले गर्दा खुला नाका भएको हुँदाखेरि धेरैभन्दा धेरै मान्छेहरू इन्डियामा छ भएको हुँदाखेरि यार अलि चाहिँ चिन्ता हुन्छ क्या। कतिपय घटनाहरू दिनकै भइराखेका छन्, कोही कहीँ के कहीँ के, त्यही भएर पनि अलिक गाह्रो छ के। यस्तो गाह्रो साह्रो अवस्थामा के भन्ने, साह्रै गाह्रो छ। त्यस्तो गाह्रो अवस्था भएको हुँदाखेरि अब यस्तै हो। अन्डरमा त कसले कसको बस्छ र यार, होइन? यस्तै हो अवस्था, के भन्नु। अब 10 मिनट बस्छु, 1 घन्टाको पुगाउँछु आज। त्यसपछि चाहिँ अब यति हेर्नु भने यार कोही पनि हुँदैन यार, के यार वाक्क लाग्छ मलाई। कोही न कोही भए त सजिलो हुन्थ्यो नि त यार, होइन? कमेन्टहरू आउँदैन, केही छैन, क्या गर्ने होला। You are live now. यो के रहेछ त यो? यसको पनि विचार गरौँ, अन भइरहेछ होइन?